नमस्कार, यहाँहरूलाई स्वागत छ। जन्म कुण्डलीमा दुईटा ग्रहहरू एउटै भावमा बस्दाखेरि मान्छेमा कस्तो खालको योग पर्छ भन्ने कुरा मैले भन्दै आएको छु। त्यसैगरी जन्म कुण्डलीमा बुध शुक्र एउटै भावमा बस्दाखेरि मान्छे अत्यन्तै धनवान हुन्छ। धनवान हुन्छ, मान्छे अत्यन्तै धनवान हुन्छ। कानुन पढेमा देशको लागि उसले बोलेका शब्दहरूले काम गर्छ। कानुन विषय पढ्दाखेरि उसलाई राम्रो हुन्छ र देशको लागि न्यायाधीश हुनको लागि पनि उसको योगले ठूलो भूमिका खेलेको हुन्छ। सुगन्धित कुराहरूको शौकीन, गन्धको मात्रै नभएर राम्रो राम्रो कुराहरूको शौकीन पनि हुन्छ। कानुन पढ्यो भनेदेखि देशको न्यायाधीश हुनको लागि पनि उसको लागि यो योग शुभ हुन्छ। धनी पनि हुन्छ, चारैतिरबाट उसलाई पैसा आउँछ। बुध र शुक्र एकै ठाउँमा बसेको छ भनेदेखि अत्यन्तै धनवान हुन्छ। उसको बोलीकै भरले धन कमाउन सक्ने, कानुन पढ्दाखेरि देशको लागि माथिल्लो योद्धाको व्यक्ति बन्न सक्ने योग पनि परेको हुन्छ। त्यसै गरी बुध र शनि एउटै भावमा बसेका छन् भनेदेखि यस्तो व्यक्तिले चाहिँ केही न केही कुरामा ख्याल पुर्याउनु पर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। बुध र शनि एकै ठाउँमा बसेका छन् भने कसैलाई आफूले दिनुपर्ने कुराहरूलाई चाहिँ होस पुर्याउनु पर्ने हुन्छ। आफूले दिएको धन सम्पत्ति फिर्ता लिनको लागि गाह्रो हुन्छ। बुध र शनि एउटै भावमा छ जो कोही व्यक्तिको भनेदेखि पैसा होस्, सामान होस्, जेसुकै दिँदाखेरि धेरै होस पुर्याउनु सकेसम्म दिँदै नदिँदाखेरि उत्तम हुन्छ। यी कुराहरू पनि हामीले आफ्ना जन्मकुण्डलीबाट थाहा पाउन सक्छौँ। जो कोहीले लेनदेन कारोबार गरिरहेको हुन्छ र पछि पछुताउनु पर्ने हुन्छ। यसरी पछुताउनुभन्दा पहिल्यै आफ्नो जन्मकुण्डली थाहा पायौँ भनेदेखि त्यो पछुताउबाट बच्न सक्छौँ। र यसको लागि बुध र शनि एउटै भावमा छ भनेदेखि लेनदेनको कारोबार नगर्दा उत्तम हुन्छ। त्यो व्यक्तिको हातबाट गरेको कारोबार फिर्ता नआउन सक्छ, आउँदैन भन्ने सोच्नुहोला र आफ्नो कुण्डली पनि हेर्नुभयो भनेदेखि त्यसबाट आफू जोगिन बच्न सकिन्छ। त्यसै गरी बृहस्पतिसँग शुक्र बसेको छ भनेदेखि दुवैको आफ्नो नीति हुन्छ। यस्ता नीतिले गर्दाखेरि विशिष्ट मान्छेसँग भेट्न सक्ने उनीहरूसित साहस हुन्छ। देशको मन्त्रीलाई होस्, मन्त्रीलाई पनि भेट्न जान सक्ने साहस हुन्छ। सबैजना गार्डहरू गेटदेखि राखेको हुन्छ, जान कसैलाई दिएको हुँदैन। तर बृहस्पति र शुक्र एउटै ठाउँमा छ भनेदेखि त्यस्तो व्यक्तिको चाहिँ साहस बढेको हुन्छ। प्रधानमन्त्रीलाई होस्, केही न केही ती व्यक्तिलाई भनेर प्रधानमन्त्री भेट्न जान सक्ने उसमा साहस हुन्छ, आँट हुन्छ। त्यसै गरी देशको राष्ट्रपतिलाई भेट्न जाने पनि आफ्ना कुराहरू राख्न सक्ने उसमा साहस हुन्छ, आँट हुन्छ। बृहस्पति र शुक्रको आफ्ना आफ्नै नीति हुन्छ। त्यसमध्येमा पनि दुईटै ग्रह चाहिँ एउटै व्यक्तिको कुण्डलीमा छ भनेदेखि चाहिँ त्यो व्यक्ति साहसी हुन्छ, आँटिलो हुन्छ। लग्नमा बृहस्पति बस्दाखेरि चाहिँ अझ त्यो व्यक्तिमा के हुन्छ भन्दाखेरि घमण्ड पैदा हुन्छ। लग्नमा नै बृहस्पति बसेको छ भनेदेखि चाहिँ यस्ता व्यक्तिहरूमा घमण्ड पैदा हुन्छन्। कसरी त, किन भन्दा चारैतिरको ज्ञान हासिल गरेको हुन्छ। चारैतिरको ज्ञान हासिल गर्ने उसमा इच्छा हुन्छ, उसले चारैतिरको ज्ञान हासिल गरेको हुन्छ। चारैतिरको ज्ञान हासिल गरिसकेपछि उसमा विद्वता हुन्छ। विद्वताले गर्दाखेरि म जति जान्ने कोही छैन भन्ने चाहिँ मनमा लागिरहेको हुन्छ। यसरी यस्ता कुराहरू चाहिँ व्यक्ति आफूभित्रको घमण्ड पनि आफैले थाहा पाउने हो। अरूले यो व्यक्ति घमण्ड छ भनेर भनिरहेको हुन्छ देख्दा, तर अलिअलि देखिन्छ।
र व्यक्ति आफैले आफूलाई बुझ्नको लागि चाहिँ आफैले थाहा पाउनु पर्ने हुन्छ। लग्न कुण्डलीमा पहिलो भावमै प्रथम भावमा बृहस्पति छ भनेदेखि मान्छे केही न केही घमण्डी हुन्छ। बृहस्पति र शनि एउटै भावमा छ भनेदेखि चाहिँ व्यक्तिमा बिस्तारै बिस्तारै धन कमाउने हुन्छ। बृहस्पति र शनि एउटै भावमा बसेको छ भनेदेखि प्रथम भाव होस्, द्वितीय भाव होस्, तृतीय भाव होस्, जुनसुकै भावमा बसेको छ भनेदेखि उसको धनको लागि चाहिँ बिस्तारै बिस्तारै कमाउने योग हुन्छ। धनको लागि छिटो छिटो हुन सक्दैन र नगरको अधिपति बन्न सक्छ। नगरको ओडाको, आफ्नो ओडाको, आफ्नो नगरको चाहिँ अधिपति पिता बन्न सक्छ, अध्यक्ष। आफ्ना ओडावासीको लागि ऊ अध्यक्ष बन्न सक्छ र नगरको अधिपति भनेको अध्यक्ष बन्न सक्छ। र आफ्ना साथी सङ्गी अथवा सर्कलमा हो भनेदेखि ऊ समूहको अग्रज, अगुवा, लिडर पनि बन्न सक्छ। उसले बोलेका बोलीहरूलाई सबैजनाले मन पराउँछन्। नगरको अध्यक्ष, वडा अध्यक्ष, वडाको वडा अध्यक्ष, नगरको अध्यक्ष, यसरी हामीले चिन्नुपर्छ। बृहस्पति भनेको देवताको गुरु भयो, शनि भनेको चाहिँ सेवक भयो। सेवक भनेको नगरको चाहिँ ठुलो मान्छे पनि भयो बृहस्पतिले, शनिले सेवा गर्ने भयो। सेवा आफ्ना ओडाका ओडावासीको लागि सेवा गर्नलाई बृहस्पति र शनि एकै ठाउँमा छ भनेदेखि ठुलो मान्छे पनि भयो र उसले सेवा गर्न पनि सक्ने भयो। सेवा गर्नलाई जो कोहीलाई मन लाग्दैन, आफ्नै लागि मात्रै गर्न खोजेको हुन्छ। तर सेवा गर्नको लागि बृहस्पति शनि ठुलो पनि हुनु पर्यो, सानै तरिकाबाट उठ्नुपर्ने हुन्छ। सबैको लागि सबैले भनेका कुरा सुन्नु पर्यो, जसको जे जस्तो परे पनि काम गरिदिनु पर्यो। त्यसकारण बृहस्पति र शनि एक ठाउँमा बसेको छ भनेदेखि आफ्नो वडाको वडा अध्यक्षसम्म बन्न सक्ने उसमा योग परेको हुन्छ। त्यसमा चाहिँ आफूले पनि योग पर्ने बित्तिकै हुन्छ भनेर भन्न मिल्दैन। जुनसुकै ग्रह जुनसुकैमा छन् यी कुराहरू मैले भनिराखेको छु, यो सबै आफै पर्छ भनेको होइन। तर आफूलाई केही कुराहरू इच्छा छ र मेरो जन्म कुण्डलीमा कहाँ कुन ग्रह बसेको छ र कुनमा चाहिँ मैले काम गर्दा ठिक हुन्छ भनेर मान्छेले खोजेको छ भनेदेखि यस्ता कुराहरूले पनि सहज भूमिका खेलेको हुन्छ। शुक्र र शनि एकै ठाउँमा बसेको छ भनेदेखि ती व्यक्तिलाई व्यापारमा मन जान्छ, तर कस्तो व्यापार गर्ने भन्दाखेरि फर्निचरको व्यापार गर्यो भनेदेखि उसलाई शुक्र र शनि एकै ठाउँमा बस्दाखेरि उसलाई बुटा कुद्ने भनेको बुटा बनाउने, काठको डिजाइन दिन सक्ने उसमा कला हुन्छ। यो कला भएको व्यक्तिले फर्निचरको व्यापार गर्यो, व्यवसाय गर्यो भनेदेखि उसको लागि यो चाहिँ फाप्छ। त्यसरी आफ्नो कुण्डलीमा कोहीलाई फुल कपडा फाप्छ भने कोहीलाई सुन फाप्छ, त्यस्तै कोहीलाई चाहिँ काठको फर्निचरको व्यापार फाप्छ। कस्तोलाई फर्निचरको व्यापार फाप्छ भन्दाखेरि शुक्र र शनि एकै ठाउँमा बसेका छन् भनेदेखि दुईटै नीति। शुक्रको नीति भनेको दानवको गुरु शुक्र भयो, दानवको कुरा पनि थाहा पायो र गुरु भएकाले गर्दाखेरि देवताको कुरा पनि थाहा पायो। शनि भएको हुनाले गर्दाखेरि सेवक पनि भयो, सबैजनाको लागि चाहिने सामान फर्निचर, डेस्क, बेन्च, कुर्सी, खाट, दराज, सोफा अहिले त सबैको घरमा सबै व्यक्तिलाई चाहिएको छ। यसरी यो व्यापार कसलाई फाप्छ कसलाई फाप्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। कोही कर्मचारी हुन्छन् भनेदेखि कसैलाई व्यापार फाप्छ, कसैलाई ब्युटी पार्लर फाप्छ त कसैलाई राजनीति फाप्छ। राजनीतिमा पनि जान्छ व्यक्ति, तर उसलाई सेवा गर्न सक्ने, आफू ठुलो भएर अरूको सानोतिनो कामदेखि लिएर ठुलो काममा सहयोग गर्न सक्ने मान्छे हुनुपर्छ अध्यक्ष हुनको लागि। वडाको, नगरको अधिपति पिता त्यसै हुँदैन। पिताले आफ्ना छोराछोरीलाई सुरुबाटै माया गरेका हुन्छन्, लालन पालन गरेका हुन्छन्, हुर्काएका हुन्छन्, जे जस्तो परे पनि सहयोग गरेका हुन्छन् अनि पिता हुन्छ। त्यस्तै वडा अध्यक्षले पनि वडाको अधिपति भएर काम गर्नको लागि बृहस्पति र शनि दुईटा ग्रह बसेको छन् बलियो भएर भने उसले राजनीति गर्दाखेरि वडा अध्यक्षसम्मको पदवी पाउन सक्छ। यसरी हामीहरूले आफ्ना राजनीतिमा गएँ, म व्यापार मात्रै गर्छु, म जागिर खान्छु भनेर हुँदैन। आफ्नो ग्रह गोचर कस्तो खालको परेको छ त्यही अनुसारको फल प्राप्त हुन्छ। र यदि ग्रहहरू सुग्रीव छन्, आफ्नै घरमा बसेका छन् भनेदेखि शुभ फल ग्रहले दिएको हुन्छ र दृष्टि पनि परेको हुन्छ। दृष्टि शुभ फल, शुभ दृष्टि, आफै सुग्रीव आफ्नै घरमा बसेका छन् भनेदेखि शुभ फल अवश्य दिन्छ। र पाप ग्रहले दृष्टि दिएको छ, अशुभ घरमा गएर बसेका छन्, शुभ ग्रहहरू 6, 8, 12 मा गएर बसेका छन् भनेदेखि सोचे जति फल प्राप्त हुँदैन। 6, 8, 12 मा भनेको चाहिँ अशुभ ग्रहहरू बस्दाखेरि शुभ फल दिन्छ। त्यस्तै आफ्नै भित्री कोठा अथवा भित्री भाव भनिन्छ। प्रथम भाव, चतुर्थ भाव, सप्तम भाव र दशम भाव, योलाई चाहिँ भित्रको कोठा अथवा भित्री भनेर, भित्रको भाव भनेर हामीले चिन्न पर्ने हुन्छ। यसरी चिन्यौँ भनेदेखि भित्र अथवा केन्द्र स्थान, केन्द्रमा चाहिँ ग्रहहरू, राम्रा ग्रहहरू बसेका छन् भनेदेखि त्यही अनुसारको व्यक्तिले फल प्राप्त गर्दछ। केन्द्रमा, भित्रको कोठा भनेको चाहिँ केन्द्रको भाव, केन्द्र भाव भनेको चाहिँ लग्न भाव, चतुर्थ भाव, सप्तम भाव र दशम भाव। यसरी प्रथम भावबाट प्रथम भावलाई लग्नेश भनिन्छ। यस्तै कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्रिकोण पनि हुन्छ। लग्नलाई, पञ्चम भावलाई र नवम भावलाई त्रिकोण भनिन्छ। त्रिकोणले पनि शुभ फल दिन्छ। त्यसै गरी केन्द्र स्थानले चारवटा भावले पनि शुभ फल दिन्छ। यसमा शुभ ग्रहहरूको वास छ भनेदेखि, शुभ ग्रहहरू केन्द्रमा बसेका छन् भनेदेखि अवश्य पनि शुभ फल दिने नै छन्। र अशुभ ग्रहको, पाप ग्रहको दृष्टि परेको छ भनेदेखि सोचे जति फल प्राप्त हुँदैन। यस्तै यस्तै कुराहरू हामीले आफ्नो बारेमा र परिवारको बारेमा जान्यौँ भनेदेखि आफ्नो कुरा पनि थाहा पाइयो, परिवारको कुरा पनि थाहा पाइयो र गर्न नमिल्ने कामहरू छोडिदिने र मिल्ने कामहरू जोड्ने गऱ्यौँ भनेदेखि अवश्य पनि केही न केही शुभ फल हामीलाई पनि मिल्ने नै छ। आजको लागि यति नै। हस् त, नमस्ते।